पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देवः। श्री बागलुङ भगवती कालिका माता को, श्री पार्वती माता पान को, श्री पंचकोट सिद्धि धाम को, श्री तिरुपति बालाजी धाम को, श्री गौरी धाम को, श्री मुक्तिनाथ धाम को, श्री गणेश्वर धाम को, श्री पशुपतिनाथ को, श्री वैदिक सनातन धर्म को। सम्पूर्ण भक्तजनको जय होस्। बागलुङ कालिका भगवती माताले सबैको रक्षा गर्नु। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुबा बुमा इष्टमित्र सबैमा माताको कृपा बनिरहोस्। कुनै प्रकारको रोग नलागोस्, रोकिएका सम्पूर्ण कार्यहरूले पूर्णता प्राप्त गरोस्, घर परिवारमा सुख शान्ति र मेलमिलाप बनिरहोस् भन्दै आजको यस दिव्य सन्ध्याकालीन आरती पूजाबाट हामी बिदा माग्न चाहन्छौँ। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः।
बेबीले नि।
बागलुङ कालिका देवीको आरतीको समयमा एकदम मूल घडीमा आइपुग्ने एउटा शुभ अवसर जुर्यो। बागलुङ कालिका मन्दिरमा नजिकै जङ्गलबाट बाघ पनि आउने गरेको भनेर सुन्ने गरेको थियौँ र पछिल्लो समय एउटा भिडियो पनि देख्न पाइएको थियो। बागलुङ कालिका देवीको, कालिका भगवतीको वाहन बाघ यहीँ अगाडि राखिएको छ प्रतिमा बनाएर। अनि भित्र चाहिँ कालिका देवीको मन्दिर छ। सबैजना फोटो खिच्न भित्र मनाइ छ, बाहिर मात्रै ठुलो दुईटा एउटा के भन्छ शुभ घडा खडा गरिएको रहेछ फुलचोक। यो चाहिँ कालिका मन्दिरको चारैतर्फको भाग हो। कालिका मन्दिर एकदम राम्रो सुन्दर। सबै भक्तजनहरूलाई यहाँको यो बेलुकाको साँझको आरती बाले पछाडि यहाँको के भन्छ यो दीपको न्यानो भगवानको प्रसाद ग्रहण गर्न लगाएर फेरि यहाँ ल्याएर राखिएको छ। अनि यो दीप प्रज्वलनपछि साँझको आरतीपछि र आरतीको यो गर्ने ठाउँ अगाडि चाहिँ ठुलो एउटा त्रिशूल पनि राखिएको रहेछ। भक्तजनहरू विशेष गरी यो साँझको आरतीको समयमा आउनुहुँदो रहेछ। अनि प्रहरी सुरक्षाकर्मी पनि हुनुहुन्थ्यो दुईजना यहाँको ब्राह्मण भनौँ, उहाँहरूले आरती गर्नुभयो। एकजना उहाँहरूभन्दा सिनियर एकजना पुरोहितले अगाडि बसेर भगवतीको स्तोत्र गर्नुभयो र पर बसेर एकजना ब्राह्मणले भनौँ या यहाँको एकजना भजन गाउनुभयो उहाँले र सबैजनाले त्यो भजन सँगसँगै आरती गाएर आरतीमा सहभागी भएर प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। यो चाहिँ बागलुङ कालिका मन्दिरको एउटा ठुलो भाग रहेछ। अनि यहाँ आएर दर्शन गर्यो भने चाहिँ धेरै पुण्यादि आशिषहरू मिल्ने भन्ने छ। ठुलो शालिग पनि रहेछ र रहेछ। भित्र चाहिँ फोटो खिच्न पाइँदैन, यहाँबाट मात्र मिल्छ क्या र यहाँबाट मात्र चाहिँ फोटो खिचेर यहाँ राख्दैछु।